सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिसिएल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टमको च्याप्टर 9, जुन चाहिँ च्याप्टरको नाम हो Exchange Rate, Foreign Reserve and Balance of Payment, जसले हामी सर्टकटमा बिओपी पनि भन्ने गर्छौँ। आजको यस भिडियोमा हामी यो च्याप्टरको रिलेटेड केही फर्मुलाहरू छ, त्यो फर्मुला हामी पढेर अनि यो मोडल सिटमा देखाइएको सबै क्वेसनलाई हामी सोल्भ गर्ने गर्छौँ। सबभन्दा पहिला हामी यो च्याप्टरको फर्मुला बढी छैन हैन, मात्र हामी तीनवटा फर्मुलाको बाटो हामी पढिलियो भने यही फर्मुलाको रिलेटेड हाम्रो मोडल सेटमा क्वेसनहरू देखाइएको छ। जस्तै फर्स्ट हाम्रो फर्मुला के रहेको छ त, Net balance of current account रहेको छ। यो च्याप्टरमा करेन्ट एकाउन्टमा चारवटा कुराहरू बुझ्नुहोला। एउटा गुड्स बुझ्नुहोला, एउटा सर्भिसेस, अनि अर्को भनेको प्राइमरी इन्कम, अनि अर्को भनेको सेकेन्डरी इन्कम। जुन मैले यहाँ क्वेसनमा दिएको छ त्यही भएर यहाँ मैले लेखेन, ठिक छ। डाइरेक्ट यही हो के, यही सबै हाम्रो के हो त करेन्ट एकाउन्ट हो, ठिक छ। त यदि नेट ब्यालेन्स कुनै पनि करेन्ट एकाउन्टको भनिदिन्छ के, जस्तै यहाँ भनिदिन्छ नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टमा त चारवटा कुराहरू हुन्छ, गुड्स हुन्छ, सर्भिसेस हुन्छ, प्राइमरी इन्कम हुन्छ र सेकेन्डरी इन्कम हुन्छ। त मतलब कुनैको पनि भन्न सक्छ के, जस्तै यहाँ भन्न सक्छ नेट ब्यालेन्स अफ के त गुड्स एन्ड सर्भिसेस, या यहाँ यो पनि भन्न सक्छ नेट ब्यालेन्स अफ के त primary income, net balance of secondary income। भनाइको अर्थ करेन्ट एकाउन्ट मैले यहाँ लेखेको छु भने यो करेन्ट एकाउन्टको ठाउँमा यो चारवटा मध्ये कुनैको यहाँ लेख्न सक्छ। त्यसको सिम्पल फर्मुला छ, क्रेडिट ब्यालेन्सबाट डेबिट ब्यालेन्स घटाइदिनु छ। अनि यो क्रेडिट ब्यालेन्स दिएकै हुन्छ क्वेसनमा, डेबिट ब्यालेन्स दिएकै हुन्छ। हामी जोड घटाउ यो च्याप्टरमा मात्र गर्नु छ। यदि हामी जोड घटाउ गर्न सिकिहाल्यो भने यो च्याप्टरबाट विगतको इयरमा 15 मार्क्समा क्वेसन दिएको थियो होइन, त्यो एकदम मतलब हुन्छ नि त मार्क्स उठाउने खालको यो च्याप्टर रहेको छ। बाँकी केही गर्नु पर्दैन, बढी क्यालकुलेसन पनि गर्नु पर्दैन, अनि हाम्रो 15 मार्क्स 10 मार्क्स आइ नै हाल्छ जसरी पनि, ठिक छ। यहाँ क्रेडिट ब्यालेन्सबाट के गर्नु छ हामीलाई, डेबिट ब्यालेन्स घटाइदिनु छ। अर्को फर्मुला भनेको हाम्रो करेन्ट एकाउन्ट अफ डेफिसिट या सरप्लस। अब यो करेन्ट एकाउन्टको डेफिसिट नत्र सरप्लस सोध्ने गर्छ। त करेन्ट एकाउन्ट भनेको त चारवटा हो होइन, गुड्स, सर्भिसेस, प्राइमरी र सेकेन्डरी। त यो सबैको जोडफल क्रेडिटको, अनि यही सबैको जोडफल डेबिटको, अनि क्रेडिटबाट डेबिट घटाइसकेपछि हाम्रो नेट ब्यालेन्स जुन आउँछ त्यही नै हामीलाई फाइन्ड आउट गर्छ डेफिसिट छ कि सरप्लस छ। यदि माइनसमा आयो भने डेफिसिट छ, यदि प्लसमा आयो भने सरप्लस छ। केही गर्नु छ, Total credit of current account, total यहीँ के करेन्ट क्रेडिट हो यो, अनि यो सबै करेन्ट एकाउन्ट हो। त total credit of current account minus total debit of current account is equal to जुन हाम्रो एन्सर आउँछ नि नेट ब्यालेन्स, यहाँ टोटलमा पनि एन्सर आउँछ हो, त्यही नै हाम्रो के हुन्छ त करेन्ट एकाउन्ट अफ, अब माइनसमा आउँछ भने डेफिसिट गर्नु होला, यदि प्लसमा आयो भने सरप्लस गर्नु होला। अनि यो टोटल करेन्ट एकाउन्टमा पनि भन्न सक्छ, अनि कहिलेकाहीँ त्यो ट्रेड डेफिसिट या सरप्लस भन्न सक्छ गुड्सको या सर्भिसेसको या प्राइमरी इन्कमको या सेकेन्डरी इन्कमको, ठिक छ। जसको पनि भन्न सक्छ ट्रेड डेफिसिट या ट्रेड सरप्लस। जस्तै गुड्सको भन्यो भने यो गुड्सको क्रेडिटबाट डेबिट घटाउनु होला, माइनसमा आयो भने यो गुड्सको के रहेको छ त ट्रेड डेफिसिट रहेको छ, ठिक छ। जस्तै यहाँ प्राइमरी इन्कमको हामी निकाल्छौँ, क्रेडिटबाट डेबिट घटाएर यति लेखेछौँ त प्लसमा आएछ भने प्राइमरी इन्कमको हाम्रो डेफिसिट, हाम्रो ट्रेड के भएको छ त सरप्लस भएको छ। हामी यस्तो पनि गर्न सक्छौँ, ठिक छ। कहीँ पनि समस्या हुँदैन, सबभन्दा यही हो कि फर्मुलामा। अनि अर्को फर्मुला भनेको एनइओ हो, ठिक छ। एनइओ को फुल फर्म के हुन्छ त नेट इरोर एन्ड ओमिसन हुन्छ, ठिक छ। नेट इरोर एन्ड के हुन्छ ओमिसन हुन्छ। त नेट इरोर ओमिसनको फर्मुला हाम्रो के भइहाल्छ, जसले हामी एनइओ भन्छौँ, net balance of financial account minus के हुन्छ त नेट लेन्डिङ एन्ड बोरोइङ, जसले हामी एनएलबी पनि भन्ने गर्छौँ, ठिक छ। यसलाई हामी एनबिएफ पनि भन्छौँ, net balance of financial account। अनि यसलाई नेट लेन्डिङ एन्ड बोरोइङ, जसलाई हामी एनएलबी पनि भन्न सक्छौँ, ठिक छ। त क्वेसनमा यो गिभेन हुन्छ, net balance of financial account क्वेसनमा given हुन्छ। हामीलाई चाहिन्छ यो नेट लेन्डिङ एन्ड बोरोइङ चाहिन्छ।
त नेट लेन्डिङ एन्ड ब्रोइङको हाम्रो फर्मुला के भइहाल्छ? यहाँ नोटमा नेट लेन्डिङ एन्ड ब्रोइङको फर्मुला हाम्रो के भइहाल्छ? Net balance of current account plus net balance of capital account, ठिक छ? Net balance of current account क्वेसनमा given हुन्छ, net balance of capital account क्वेसनमा नै गिभेन हुन्छ, ठिक छ? यति भइहाल्यो फर्मुलाको बाटो। अब यो मोडल सेटमा तीनवटा मात्र क्वेसनहरू दिएको छ, क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3। त क्वेसन नम्बर 3 भनेको विगत इयरमा आएको थियो, त्यो पनि कति मार्क्समा? 15 मार्क्समा। अनि हेर्नुहोस्, 15 मार्क्सको क्वेसन कति सिम्पल दिएको थियो। जस्तै यही हो कि क्वेसन नम्बर 3 2079 सालको क्वेसन नम्बर 19मा सोधेको थियो होइन। क्वेसन नम्बर 19मा विगत इयरमा सोधेको थियो। त 19 नम्बर क्वेसन हामीलाई 15 मार्क्स नै दिने गर्छ, एनालाइटिकल एन्सर क्वेसन हो होइन। कति सिम्पल छ, यहाँ जे जस्तो छ त्यो हामी क्वेसनै लेख्ने गर्छ। पहिला हेर्नुहोस् यहाँ के लेखेर दिएको छ। Nepal Rastra Bank has publish summary of balance of payment. BOP को अर्थ के हुन्छ? Balance of payment of the first 8 month, 8 मन्थको दिएको छ। फर the fiscal year 2021 र 22 को छ। Summary of current account for the first 8 month of the fiscal year 21 र 22 is as follow. Summary of current account, current एकाउन्टको समरीहरू दिएको छ। अनि म पहिला नै भने करेन्ट एकाउन्ट भनेको goods and services, primary income र सेकेन्डरी इन्कम, यही चारवटा हो। यहाँ दिएकै छ। गुड्स एन्ड सर्भिसेसको फेरि एकमा गरेर दिएको छ, अनि फेरि अलग अलग पनि गरेर दिएको छ, गुड्सको अलग, सर्भिसको अलग, ठिक छ। त्यसपछि प्राइमरी इन्कम, त्यसपछि सेकेन्डरी इन्कम। अनि यो क्रेडिट एमाउन्टहरू यहाँ छ, डेबिट एमाउन्टहरू यहाँ छ होइन। सबभन्दा पहिला हामी के गर्छौँ, सिधै हामी सल्युसन लेख्छौँ। अनि यो टेबलमा केही नगर्नु होला, यो दिएकै छ मात्र सार्नु छ, यो दिएकै छ मात्र सार्नु छ, यो पनि सार्नु छ। अब चाहियो हामीलाई यो नेट ब्यालेन्स चाहियो, ठिक छ। यो अनि सबै मिलियनमा छ भने त्यही भएर म एम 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 लेखेको छु कि यो सबै एमाउन्ट केमा छ त? मिलियनमा छ। यहाँ हेर्नुहोस् त, केही गर्नु छैन, यो क्रेडिटबाट डेबिट घटाएर यसमा लेखिदिनु छ। यो माइनस यो मैले गरेछु भने यति आएको छ, ठिक छ। फेरि गुड्सको यो माइनस यो गरेछु भने यति आएको छ। अनि हेर्नुहोस् यो बढी छ, त्यही भएर माइनसमा आएको छ, किनभने क्रेडिटबाट डेबिट घटाउनु छ। यहाँ नेट ब्यालेन्स मैले निकालेको छु करेन्ट एकाउन्टको। नेट ब्यालेन्सको फर्मुला के हुन्छ? Credit balance minus debit balance. त क्रेडिट भनेको यो माइनस यो गरेर यसको यहाँ आउँछ, फेरि यो माइनस यो हामी गर्छौँ भने यहाँ आउँछ, फेरि यो माइनस यो गऱ्यो भने यहाँ आयो, फेरि यो माइनस यो गऱ्यो भने यहाँ आयो, फेरि यो माइनस यो गऱ्यो भने यहाँ आयो, यही त गरेछौँ। अब यो तिनवटाको भ्यालु बढी छ भने त्यही भएर माइनस माइनस माइनसमा आएछ। यो तिनवटाको भ्यालु यसको तुलनामा कम छ, त्यही भएर यो केमा आएको छ? माइनसमा आएको छ। तर यहाँ हामी हेर्छौँ प्राइमरी इन्कम र सेकेन्डरी इन्कम, त यो कम छ, डेबिट ब्यालेन्स के छ? कम छ, कम छ। अनि यो क्रेडिट ब्यालेन्स बढी छ, त्यही भएर यहाँ हाम्रो केमा आएको छ? प्लसमा आएको छ। तपाईँहरू पनि क्यालकुलेटर उठाउनु होला अनि यो माइनस यो गर्नु होला, यति नै आउँछ। यो माइनस यो गर्नु होला, यति नै आउँछ। यो माइनस यो गर्नु होला, यति नै आउँछ। यो माइनस यो गर्नुहुन्छ भने यति आउँछ, यो माइनस यो गर्नुहुन्छ भने यति आउँछ, ठिक छ। यति गरिसकेपछि मैले अब यहाँ दिएछ नि question, on the basis of data given above the answer following question होइन, माथिको क्वेसनहरूलाई हेरेर एन्सर दिनु छ तलको। तब त्यो तपाईँहरू गर्नु होला कि बुझिदिनुहोस्। यो सबैको एन्सर यसैमा छुपेको छ। कसमा छुपेको छ? यसैमा। मैले अब मुखले भन्न गर्छु, ठिक छ, तपाईँहरू आफै लेखिदिनु होला। ए नम्बरमा भनिरहेको छ, what is the net of goods and services account during the given period of 3 fiscal year. ए नम्बरमा भनिदियो गुड्स एन्ड सर्भिसेसको नेट ब्यालेन्स कति रहेको छ त। सिम्पल भाषामा हामी बुझ्छौँ भने गुड्स एन्ड सर्भिसेस मिलाएर दिएको छ भने हामी यही लेख्न सक्छौँ। यदि अलग अलग गरेर दिएको छ भने यो दुईटा जोडेर नै यो लेख्यो होला, ठिक छ। यो प्लस यो गरेर यो लेख्यो होला, यो प्लस यो गरेर यो लेख्यो होला, अनि यो प्लस यो गरेर यो लेख्यो होला, ठिक छ। त हामीलाई चाहियो गुड्स एन्ड सर्भिसेस अलरेडी यो लेखेर नै दिएछ, त हामी डाइरेक्ट यहीँ लेखिदिन्छौँ, ठिक छ। अब यो ए नम्बर लेखेर लेख्नु होला ए नम्बर, अनि ए नम्बरको एन्सर यहीँ भइहाल्छ। बुझिदिनुहोस् कि यो ए नम्बरको एन्सर भयो, ए नम्बरको एन्सर त्यो भयो। अब कसरी लेख्नु होला, यो सबै क्वेसनलाई सार्नु होला अनि लास्टमा इज गरेर यति लेखिदिनु होला, सकिहाल्यो।
जस्तै यहाँ what is the छ, तपाईँहरू लेख्नु होला दबाट स्टार्ट गर्नु होला। The net of goods and services account during the given period of 3 fiscal year is RS माइनसमा जे छ त्यो माइनस यति हैन, 1 करोड 18 लाख हैन 4,551 रुपियाँ 70 पैसा यस्तो लेखिदिनु होला, ठिक छ। एकाउन्न दाइँ सैकडा हजार 10,000 लाख 10 लाख छैन, 11,84,551 रुपियाँ भयो, एन्सर सकिहाल्यो। अब त्यसै छ बी नम्बरमा what is the net of primary income account and secondary income account during the given period भनिरहेछ, ठिक छ। यो भनेको अब यो के सोधिरहेछ, प्राइमरीको नेट ब्यालेन्स कति छ र सेकेन्डरीको नेट ब्यालेन्स कति छ। त प्राइमरी र सेकेन्डरीको छँदैछ, त प्राइमरीको नेट ब्यालेन्स भनेको यो भइहाल्छ हैन। प्राइमरीको बुझिदिनु होला कि बी नम्बरको क्वेसन यही हो, बी नम्बरको एन्सर के हो त यही दुइटै हो। अब हामी कसरी लेख्छौँ कि the net हैन, the net of primary income account is RS यति 17,287 एन्ड के त secondary income account during the period is कति 70,000 यो छ हैन, 7,04,333.6 रुपियाँ भइहाल्यो। मात्र यही गर्नु छ। अब सी नम्बरमा which account have contributed to increase the current account deficit, current एकाउन्टको डेफिसिटलाई कुन कन्ट्रिब्युटले इन्क्रिज गर्छ त? त माइनस कन्ट्रिब्युट, जे जति माइनसहरू छ त्यो माइनसहरूले के गर्छ त हाम्रो करेन्ट एकाउन्टको कन्ट्रिब्युटलाई के गर्छ त इन्क्रिज गर्ने गर्छ हैन, करेन्ट एकाउन्टको डेफिसिटलाई बढाउँछ। के गर्छ त यो बढाउने गर्छ। करेन्ट एकाउन्टको डेफिसिटलाई के गरिरहेछ त बढाइरहेछ। के के बढाइरहेछ? माइनस पोइन्टले बढाउँछ। डेफिसिट भनेको त्यो हाम्रो देशमा हुन्छ नि त, एक्सपोर्ट र इम्पोर्ट हुन्छ, हो त्यही हो के हाम्रो देशमा चाहिँ इम्पोर्ट बढी भइरहेछ, एक्सपोर्ट कम भइरहेछ। इम्पोर्ट बढी हुन्छ भने हाम्रो डेफिसिट के हुन्छ घट्छ, माइनसको सङ्केत यही हुन्छ। यो क्रेडिट एमाउन्टको बुझ्नु होला नै कि यो हाम्रो देशमा यति रुपियाँ आइरहेछ अनि यसको मतलब बुझ्नु होला कि हाम्रो देशबाट यति रुपियाँ गइरहेछ, ठिक छ। क्रेडिटलाई आम्दानी बुझ्नु होला र डेबिटलाई खर्च बुझ्नु होला, ठिक छ। यति रुपियाँ गइरहेछ, यति रुपियाँ आइरहेछ, त डेफिसिट भनेको घट्नु। त घटाउनमा कस कसले बढी इन्क्रिज गरिरहेछ त माइनसवालाले, गुड्स एन्ड सर्भिसेसले गरिरहेछ, गुड्स एन्ड सर्भिसेसले गरिरहेछ। त्यही हामी लेखिदिन्छौँ के त goods and services contribution to increase the current account deficit भाषामा हामी लेखिदिन्छौँ। के के लेखिदिन्छौँ? सी नम्बरको लागि यहीँ दुईवटा मिलाएर लेखिदिनु होला, या सी नम्बरको लागि अलरेडी यहाँ दिएकै छ, यहीँ लेखिदिनु होला सी नम्बरको लागि, ठिक छ। के लेख्नु होला? Goods and services have contributed to increase the current account deficit. यो माइनसले के गर्छ त हाम्रो करेन्ट एकाउन्ट डेफिसिटलाई के गर्छ बढाउँछ हैन। के गर्छ यसले? जति माइनस आउँछ त्यति नै हाम्रो डेफिसिट हुन्छ, बढिरहेछ नि त, हो त्यही भएर यो बढाइरहेछ, त्यो भइहाल्यो। अब डी नम्बरमा के भनिरहेछ? Which account have contributed to decrease. अब डिक्रिज को गर्छ त? त डिक्रिज प्लसवालाले गरिरहेछ हैन। हाम्रो डेफिसिटलाई के मतलब डेफिसिटलाई के घटाउँछ त? डिक्रिज के कम के गर्छ? प्लस पोइन्टले। यो माइनसको हो, जस्तै डेफिसिटलाई माइनस बुझ्नुहोस् त, माइनसलाई बढाउनमा कसको हात हुन्छ? माइनसको नै हात हुन्छ। अनि माइनसलाई घटाउनमा प्लसको हात हुन्छ, त प्लसवाला यहाँ छ, त लेखिदिनु होला के त primary income and secondary income have contribute to decrease the current account deficit हैन। यो दुईटाको एन्सर हाम्रो केमा भइहाल्यो? बीमा भइहाल्यो। अब ई नम्बरमा what is the trade deficit surplus during the fiscal 8 month for given fiscal year हैन। What is the trade deficit and surplus? Deficit हुन्छ कि सरप्लस हुन्छ? त यो जुन हाम्रो छ नि डी नम्बरको पनि क्वेसन, कति नम्बर? ई नम्बर, ई नम्बर पनि भनेको हाम्रो यही हो कि गुड्स एन्ड सर्भिसेस नै हो। यो गुड्स एन्ड सर्भिसेसको यहाँ हेर्नुहोस् त माइनसमा एन्सर आएछ, त माइनसमा एन्सर आएछ भने यही भइहाल्छ हाम्रो के त ट्रेड डेफिसिट भइहाल्छ। लेख्नु होला trade deficit goods and services is equal to RS यो भइहाल्छ हैन, 11,84,511 रुपियाँ। या फर्मुलामा लेख्नुहुन्छ भने लेखिदिनु होला trade deficit goods and services is equal to के त Credit of goods and services minus debit of goods and services, यो माइनस यो गर्नुहुन्छ भने यो आइ नै हाल्छ, यति नै आउँछ। त्यो तपाईँहरू आफै लेख्न सक्नुहुन्छ कि trade deficit of goods and services account is Rs 11,84,551.70 भइहाल्यो। भनाइको अर्थ मेरो के छ, ए नम्बरको एन्सर यही नै हो, सी नम्बरको एन्सर यही नै हो र ई नम्बरको एन्सर यही नै हो, ठिक छ, एउटा माथिवाला। अनि त्यसपछि हाम्रो बी नम्बरको क्वेसन यही हो, प्राइमरी र सेकेन्डरी, र डी नम्बरको क्वेसन पनि यही हो, प्राइमरी र सेकेन्डरी, सकिहाल्यो। अब त्यस्तै छ हाम्रो क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 पनि केही छैन यसमा। क्वेसन नम्बर 1 मा पनि हाम्रो यस्तो बनाएर दिएको छैन, हामीले बनाउनु पर्छ, ठिक छ। त हामी क्वेसन नम्बर 1 यहाँ गऱ्यो, सल्युसन गऱ्यो, पार्टिकुलर क्रेडिट र डेबिट गऱ्यो। त यहाँ पनि करेन्ट एकाउन्ट नै हुन्छ। त करेन्ट एकाउन्टमा गुड्स सर्भिसेस प्राइमरी र सेकेन्डरी हुन्छ हैन। यहाँ दिएको पनि छ क्रेडिट अफ गुड्स, त क्रेडिट अफ गुड्स कति 36,000, अनि डेबिट अफ गुड्स कति 68,000। यस्तो बनाइदिनु होला क्रेडिट र डेबिट, अनि लेखिदिनु होला गुड्सको क्रेडिट कति छ 36,000, अनि डेबिट कति छ 68,000। सर्भिसेसको कति छ 10,500 छ, डेबिट कति छ 13,800 छ। प्राइमरी इन्कम 19,000 छ यहाँ, क्रेडिट र डेबिट कति 15,400, अनि सेकेन्डरी इन्कम क्रेडिटमा 13,200, डेबिटमा कति 1,600, सकि त हाल्यो। अनि नेट ब्यालेन्स यस्तै गर्नु होला, यो माइनस यो गरेर यो आएछ, यो माइनस यो गरेर यो आएको छ, यो माइनस यो गरेर यो आएको छ, र यो माइनस यो गरेर यो आएको छ, ठिक छ। अनि यसमा मैले टोटल किन गरेको छु, किनभने के भनिरहेको छ लास्टमा, is the balance of the current account of the current favourable of the BOP, balance of पेमेन्टको अनुसार यो चाहिँ हाम्रो यो कन्ट्रीको फेभरेबलमा छ कि छैन, त्यसको लागि हामी टोटल डेफिसिट निकाल्ने गर्छौँ, ठिक छ। डेफिसिट या सरप्लस, माइनसमा आयो भने डेफिसिट हुन्छ, प्लसमा आयो भने सरप्लस हुन्छ। डेफिसिट हुन्छ भने not favourable, यदि सरप्लस हुन्छ भने फेभरेबल, हामी यही गरिदिन्छौँ। त मैले के गर्यो त टोटल पनि गरिदियो, यो टोटल गरिसकेपछि यति आयो, यो टोटल गरिसकेपछि यति आयो, अनि यो माइनस यो गरेपछि यो आउँछ, नत्र यो पनि टोटल गर्नुहुन्छ भने यति नै आउँछ। त माइनसमा आएछ, त माइनसमा आएछ भने यसलाई लेखिदिनु होला के त, यो चाहिँ हाम्रो not favourable रहेको छ। लेखिदिनु होला the balance of the current account of the country is not favourable to the BOP, भनाइको अर्थ ब्यालेन्स अफ पेमेन्ट। किन? किनभने यसको जुन डेफिसिट छ त्यो चाहिँ हाम्रो माइनसमा आएको छ, सरप्लसमा आएको छैन, डेफिसिटमा आएको छ, ट्रेड डेफिसिट भएको छ हैन। अनि हामीलाई थाहा छ नेपालमा त अलरेडी डेफिसिट नै हुन्छ, किनभने नेपालमा त के हुन्छ त बढी गरेर के हुन्छ त इम्पोर्ट हुन्छ, एक्सपोर्ट कहाँ हुन्छ त, एक्सपोर्ट बढी थोरै हुन्छ खास गरेर। त्यही भएर हाम्रो के हुन्छ त डेफिसिटवाला कन्डिसनै आउने गर्छ हाम्रो देश नेपालमा, ठिक छ। त्यही भएर यहाँ पनि हाम्रो के भएको छ त माइनसमा आएको छ। त हामीले लेखिदिन्छौँ देशको लागि चाहिँ हाम्रो के भएको छ त फेभरेबलमा रहेको छैन, not favourable रहेको छ। यदि सरप्लसमा भएको भए फेभरेबल हुन्थ्यो, तर यहाँ माइनसमा एन्सर आयो, त्यही भएर यो चाहिँ not favourable भइहाल्यो। यति नै छ यसमा, बढी केही छैन, ठिक छ। लेखिदिनु होला यो, यस लेखिदिनु होला के त, तल के लेखिदिनु होला, the balance of the current account of the country is not favourable to the balance of payment, हैन। यस्तो लेखिदिनु होला के त, the balance of, हैन, the balance of the, मैले सर्टकटमा लेखिदिरहेको छु, current account of the country is not favourable to the के त ब्यालेन्स अफ पेमेन्ट। बिओपीको मतलब त्यही हुन्छ, ब्यालेन्स अफ पेमेन्ट, सकि त हाल्यो हैन। पुरै यो जो क्वेसनमा छ नि is the, इजलाई छोडेर दबाट सार्नु होला, अनि कन्ट्री is हैन, जुन हाम्रो कन्ट्री छ कन्ट्री पछि is not के त फेभरेबल गरेर लेखिदिनु होला, भइ नै हाल्यो, सेम टु सेम, सकिहाल्यो। अब क्वेसन नम्बर 2 हामी गर्ने गर्छौँ, ठिक छ। यो क्वेसन नम्बर के हो त, यो क्वेसन नम्बर 2 हो, अनि यहाँको क्वेसन नम्बर 1 भयो, क्वेसन नम्बर 3 हामी अलरेडी गर्ने दिएछौँ। क्वेसन नम्बर 2 मा सबभन्दा पहिला हामी सल्युसन गर्छौँ र गिभनलाई लेख्ने गर्छौँ। Net balance of current account छँदैछ यहाँ, ठिक छ। Net balance of capital account यहाँ छ, net balance of financial account यहाँ छ, हामी अलरेडी लेखिदियो होइन। अब हामीलाई के सोधिरहेको छ यो नम्बरमा, on the basis of data given अब माथिको डाटा अनुसार calculate the net error and omission होइन, त्यही भनिरहेको छ net error and omission, NEO। Net error and omission is equal to what we have, एनइओको फर्मुला हाम्रो के भइहाल्छ? यहाँ मैले लेखी पनि दिएछु, net balance of financial account minus net lending and borrowing, त्यही कुरा यहाँ लेखेको छु होइन। Net balance of financial account minus net lending and borrowing हुन्छ। त net balance of financial account already छ होइन, net balance of financial account 63,600 छ, 63,600 माइनसको माइनस, यो एनएलबीको भ्यालु छैन त हामी वर्किङ नोट गरेर एनएलबीको भ्यालु निकाल्ने गर्छौँ। Net balance of current account plus net balance of capital account. त नेट ब्यालेन्स अफ करेन्ट एकाउन्टको भ्यालु अलरेडी छ माइनस 1,51,000, माइनस 1,51,000 plus net balance of capital account पनि दिएको छ 11,900 मिलियन, 11,900 मिलियन भयो। त यो माइनस छ, यो प्लस छ, त माइनस 1,39,100 हुन्छ, त्यही हामी लेखिदिन्छौँ। अब माइनसमा अलरेडी यसको भ्यालु छ अनि फर्मुलामा माइनस, त माइनस माइनस प्लस भइहाल्छ यो 1,39,100। अब प्लस 1,39,100 अनि माइनस 63,600 हामी गर्छौँ भने प्लसमा आउँछ के त 75,500 होइन। यति नै हाम्रो रहेको छ च्याप्टर 9बाट रहेको हाम्रो के रहेको छ, मोडल सेटहरू रहेको छ होइन। अब हाम्रो फाइनान्सको पुरै च्याप्टर सकिहाल्यो, तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोला। अब रह्यो कुरा के कि हामी मोडल सेट होइन, मोडल सेट हामी भनेको थियौँ बनाउनको लागि मोडल सेट जुन यहाँ छ 2079 सालको, त 2079 सालको मोडल सेट भनेको नै 2079 सालको क्वेसन हो। त मैले सबै न्युमेरिकल च्याप्टरहरूको क्वेसन अलरेडी गरिदिएछु। त्यहाँ पनि हरेक क्वेसनमा फर्स्टमा मैले सोल्युसन गरेको छु 2079को। जस्तै मैले यहाँ पनि यदि मैले मोडल सेट सोल्भ गर्छु भने क्वेसन नम्बर 3लाई नै हामी सोल्भ गर्ने गर्छौँ। यहाँ पनि मोडल सेटको क्वेसन नम्बर 19मा छ नि त, क्वेसन नम्बर 18मा यहाँ छ, क्वेसन नम्बर 18मा छ नि त, यहाँ हामी सोल्भ गर्छौँ। त मेरो भनाइको अर्थ यो छ कि म जुन च्याप्टर पढाएको छु त्यो च्याप्टरबाट 2079 सालमा जुन जुन क्वेसन सोधेको छ त्यो म अलरेडी च्याप्टर वाइजको क्वेसनमा सोल्भ गरि नै दिएछु। यदि गएर त्यो पनि त्यहाँबाट पनि हेरेर यो मोडल सेटहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। त्यही भएर अब तपाईँहरू भोलि गएर एक्जाम दिनुहोस्। बिबिएस थर्ड इयरका सम्पूर्ण विद्यार्थीहरूलाई भोलिको फाइनान्स एक्जामको लागि बेस्ट अफ लक। आजको लागि यति नै।